नेपालको भदौ 23 र 24 को जेनजी आन्दोलनलाई लिएर राजनीतिक दलका नेताहरूले विभिन्न टिप्पणी गरिरहेका बेला अमेरिकामा रहेको खोजमूलक समाचार संस्था द ग्रे जोनले नेपालको जेनजी आन्दोलनमा अमेरिकाले लगानी गरेको दावी गरेको छ। अमेरिकी सरकारबाट लिक भएका फाइल अध्ययन गरेर सो संस्थाले नेपालको जेनजी आन्दोलनको विषयमा रोचक खुलासा गरेको दावी गरेको छ। हिंसात्मक आन्दोलन भएर सत्ता परिवर्तन हुनु अघि अमेरिकी सरकारले नेपालका युवा समूहहरूलाई गोप्य रूपमा लगानी गरेको अध्ययनमा दावी गरिएको छ। अमेरिकी सरकारको नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी NED ले सेप्टेम्बर 2025 मा नेपाल सरकारलाई अपदस्थ गर्ने हिंसात्मक कु हुनु अघि दर्जनौं नेपाली युवाहरूलाई विरोध प्रदर्शन र आन्दोलनहरू संगठित गर्ने रणनीति र सिपहरू सिकाउन लाखौं डलर खर्च गरेको लिक भएका कागजातहरूले देखाएको दावी गरिएको छ। कागजातहरूले NED को एउटा महाशाखा इन्टरनेसनल रिपब्लिकन इन्स्टिट्युट IRI द्वारा आयोजित एक गोप्य अभियानको खुलासा भएको भनिएको छ। यसले युवा राजनीतिक कार्यकर्ताहरूको यस्तो नेटवर्क विकास गर्न खोजेको थियो जुन स्पष्ट रूपमा अमेरिकी हितलाई समर्थन गर्न एक महत्त्वपूर्ण शक्ति बन्न डिजाइन गरिएको दावी गरिएको छ। IRI को कार्यक्रमले जोशीला युवा र राजनीतिक नेताहरूलाई जोड्छ र पैरवी अभियान र विरोध प्रदर्शनहरू कसरी सुरु गर्ने भन्ने बारे विस्तृत प्रशिक्षण प्रदान गर्दछ भनी लिक भएका कागजातहरूले नोट गरेका छन्। NED को छातामुनि आयोजना गरिने प्रदर्शनहरू इन्स्टिच्युट र यसका स्थानीय सहयोगीहरूद्वारा छनौट गरिएका मुद्दाहरूसँग सम्बन्धित हुनेछन्, जसले गर्दा नेपालको लोकतन्त्रसँग सम्बन्धित अमेरिकी चासोहरू समाधान हुने सुनिश्चितता हुनेछ, IRI को प्रतिवेदनमा भनिएको छ। द ग्रे जोनले रिपोर्ट गरे झैं बंगलादेशमा अगस्त 2024 मा भएको कुमा पनि IRI को यस्तै प्रयासले मद्दत गरेको थियो। सरकारले दर्ता गर्नुपर्ने स्थानीय नियमहरू पालना नगरेको भन्दै फेसबुक, युट्युब र ट्विटर एक्स लगायतका सोशल मिडिया प्लेटफर्महरूमा प्रतिबन्ध लगाएपछि सेप्टेम्बर 2025 मा नेपाल जेनजी विरोध प्रदर्शनले हल्लिएको थियो। त्यसक्रममा भएको हिंसामा प्रहरी अधिकृतहरू सहित कम्तीमा 76 जनाको मृत्यु भयो। प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए, रिपोर्टमा भनिएको छ। त्यसको केही दिनपछि डिस्कर्ड नामक सामाजिक सञ्जाल खाताहरूबाट 10,000 भन्दा कम मत प्राप्त भएको एक अज्ञात सर्वेक्षण मार्फत चुनिएकी नेत्रीले ओलीको स्थान लिइन्। पश्चिमी सञ्चार माध्यमहरूमा यस अशान्तिलाई निरङ्कुश सरकार विरुद्धको शान्तिपूर्ण र लोकतान्त्रिक विद्रोहको रूपमा चित्रण गरिएको थियो। रिपोर्टमा जेनजीहरूको स्वतःस्फूर्त 23 गतेको आन्दोलन र 23 गते भएको दमनको प्रतिशोधमा 24 गते निस्किएको आन्दोलनलाई अर्ध स्वचालित राइफल सहितका प्रदर्शनकारीहरू सहरभरि उपद्रव मचाइरहेको दावी गरिएको छ। लोकप्रिय एनिमे श्रृङ्खला वान पिसको जोली रोजर झण्डा प्रमुख रूपमा देखियो, जुन फिलिपिन्स, इन्डोनेसिया र मेक्सिकोमा हालै भएका सरकार विरोधी जेनजी विद्रोहहरूमा पनि देखिएको थियो। चीन वा अमेरिकासँगको निकटताका कारण ती प्रत्येक देशलाई अन्तर्राष्ट्रिय राजनीतिको खेलमा महत्त्वपूर्ण चेस पिस गोटी मानिन्छ। IRI का लागि नेपालको विशेष महत्त्व रहेको लिकहरूले देखाउँछन्। इन्स्टिच्युटले चीन र भारतको बीचमा नेपालको रणनीतिक भौगोलिक स्थितिको प्रशंसा गरेको थियो, जसले वासिङटनको इन्डो प्यासिफिक महत्वाकांक्षाहरू अर्थात् लचिलो सरकार र अमेरिकी सैन्य प्रतिष्ठानहरू मार्फत बेइजिङलाई घेर्ने योजनाका लागि यो देशलाई केन्द्रमा राख्छ। काठमाडौँका युवाहरूलाई नीतिगत हस्तक्षेपका लागि आफ्नो शक्ति प्रयोग गर्न र राष्ट्रिय निर्णय प्रक्रियालाई प्रभाव पार्न शिक्षित गर्ने IRI का पहलहरूले परियोजनाहरूको जीवनकला भन्दा पर प्रभाव पार्ने पूर्व अनुमान गरिएको थियो। रिपोर्टमा भनिएको छ, पूर्व प्रशिक्षार्थीहरू सडकमा हंगामा मचाउन मात्र नभई राजनीतिक दलहरू खोल्न र पदका लागि उम्मेदवारी दिन पनि तयार हुने अनुमान गरिएको थियो। IRI ले सन् 2020 को ग्रीष्मयाममा सरकारको कोभिड नीतिहरूको प्रतिक्रिया स्वरूप नेपालमा भएको इनफ is enough विरोध प्रदर्शनहरूबाट प्रेरणा लिएको लिक भएका फाइलहरूले देखाउँछन्। इन्स्टिच्युटका लागि ती प्रदर्शनहरूले युवाहरूको नेपाली राजनीतिलाई आकार दिन र महत्त्वपूर्ण भूमिका खेल्न तथा सरकारबाट मागहरू पूरा गराउन सक्ने क्षमता प्रमाणित गरेका थिए। सेप्टेम्बर महिनामा काठमाडौँमा मचिएको अराजकता नेपालमा अमेरिकाको इन्डो प्यासिफिक रणनीति अनुकूल राजनैतिक नेतृत्व विकास गर्ने वासिङटनका प्रयासहरूको उत्कर्ष हुन सक्ने कागजातहरूले बलियो सुझाव दिने समेत दावी गरिएको छ। सन् 1983 मा स्थापना भएदेखि एनईडीले दशकौंसम्म सार्वभौम सरकारहरू ढाल्ने प्रयासमा विश्वभरि यस्तै पहलहरूलाई गोप्य रूपमा लगानी गर्दै आएको छ। सन् 1983मा स्थापना भएदेखि एनईडीले दशकौंसम्म सार्वभौम सरकारहरू ढाल्ने प्रयासमा विश्वभरि यस्तै पहलहरूलाई गोप्य रूपमा लगानी गर्दै आएको छ। भारत हालै चीन र रुसतर्फ ढल्कदै गएको सन्दर्भमा यो क्षेत्र आपसमा जोडिँदै जाँदा अमेरिकी राष्ट्रिय सुरक्षा संयन्त्रले निस्सन्देह भूराजनीतिक रूपमा महत्त्वपूर्ण देश नेपालमा आफूप्रति लचिलो सरकारको स्थापनालाई स्वागत गर्नेछ भनी कागजातहरूमा उल्लेख गरिएको समेत दावी गरिएको छ। नेपालमा सबैभन्दा महत्त्वपूर्ण आईआरआई परियोजनाहरूमध्ये युवा नेतृत्व पारदर्शी नीति नामक कार्यक्रम थियो। जुलाई 2021 देखि जुन 2022 सम्म त्यो कार्यक्रम $350,000 को प्रारम्भिक लागतमा सञ्चालन भएको थियो। कागजातहरूका अनुसार आईआरआई परियोजनाले उदयमान नेताहरूलाई युवा सक्रियताका लागि गति निर्माण गर्न र नेपाली राजनीतिक निर्णयकर्ताहरूलाई दबाब दिन बढेको अवसरहरू प्रदान गर्न खोजेको थियो। यस कार्यक्रमले 60 देखि 70 जना युवा नेपालीहरूलाई फाइदा पुर्याउने अनुमान गरिएको थियो। अगस्त 2021मा स्थानीय युवा नागरिक शिक्षा परियोजनाका लागि $5 लाख माग गर्दा आईआरआईले आन्तरिक अनुसन्धानलाई उद्धृत गर्दै 90% नेपाली युवाहरू राजनीतिबाट विमुख भएको बताएको छ। युवाहरूले देशको जनसङ्ख्याको 40% हिस्सा ओगटेका कारण अमेरिकाको इन्डो पेसिफिक रणनीतिको लागि महत्त्वपूर्ण रहेको दिगो र बलियो संघीय राष्ट्रको विकासलाई समर्थन गर्ने भविष्यका नागरिक र राजनीतिक नेताहरूलाई तालिम दिनु महत्त्वपूर्ण मानिएको थियो। आईआरआईले यस उद्देश्यलाई समर्थन गर्न आफ्नो नागरिक समाज र राजनीतिक सम्पर्कहरूबाट फाइल उठाउन अद्वितीय रूपमा तयार भएको घमण्ड गर्यो। ती कोषहरू अन्ततः वितरण गरियो कि गरिएन भन्ने अज्ञात छ। अर्को लिक भएको फाइलले कसरी आईआरआईले युवा सशक्तिकरण कार्यशालाहरूका लागि प्रशिक्षण पुस्तिकाहरू विकास गर्यो भन्ने रूपरेखा प्रस्तुत गर्दछ। यी कार्यक्रमहरू राजनीतिक रूपमा सम्बन्ध र असम्बन्ध दुवै प्रकारका देशभरिका युवा नेपालीहरूलाई आकर्षित गर्न, उनीहरूको सकारात्मक परिवर्तन गर्ने क्षमतालाई सुदृढ गर्न र उनीहरूको नेतृत्व गुणहरू विकास गर्न लक्षित थिए। कागजातमा व्याख्या गरिए अनुसार सहभागीहरूलाई उनीहरूको सार्वजनिक भाषण, राजनीतिक सन्देश प्रवाह, स्रोत परिचालन, वकालत अभियान र विरोध व्यवस्थापन तथा प्रभावकारी शासनमा निखार ल्याउनका लागि मद्दत गर्नका लागि सत्रहरू सञ्चालन गरिएका थिए। न्युयोर्क टाइम्सले सेप्टेम्बर 15 को सम्पादकीयमा स्वीकार गरे झैं सबै क्षेत्रका नेपालीहरू आफूले दशकौंसम्म लडेर ल्याएको प्रणालीलाई अस्वीकार गर्न तयार भए पनि उनीहरूसँग अब के हुन्छ भन्ने कुनै स्पष्ट बोध थिएन। यो शून्यताले नेपालको राजतन्त्र पुनः स्थापना गर्न खोज्ने शक्तिहरूको पुनरुत्थानलाई ट्रिगर गरेको छ, जसलाई गणतन्त्रवादी शक्तिहरूको दशकौंको राजनीतिक प्रतिरोध पछि सन् 2008मा सत्ताबाट हटाइएको थियो। टाइम्सले उल्लेख गरे झैं आगजनी गर्नेहरूले संसद, पार्टी कार्यालयहरू र मन्त्रीका घरहरूसहित राज्यका लगभग हरेक अङ्गलाई निशाना बनाए। यद्यपि सैन्य संस्थाहरूलाई केही गरिएन र नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहको दरबारलाई पनि चलाइएन। यस्तै ज्ञानेन्द्रले जेनजी विद्रोहको समर्थनमा विज्ञप्ति जारी गरेको समेत रिपोर्टमा दावी गरिएको छ।